गर्दैछु। वन तथा वातावरण मन्त्रालयले, हेर्नुहोस् है, यो वन तथा वातावरण मन्त्रालयले हाम्रो चाहिँ यो मङ्सिर 7 गते चाहिँ के कुराहरूको सूचना निकाल्यो भन्दा वन ऐन 2076 ले दिएको अधिकार प्रयोग गरी वन ऐन 2076 को दफा 77 मा चाहिँ यो कुनै पनि वन्यजन्तु के अरे जडीबुटीहरू यिनीहरूलाई चाहिँ नेपाल सरकारले राजपत्रमा सूचना प्रकाशित गरी प्रतिबन्ध लगाउन सक्नेछ भन्ने कुराहरू उल्लेख गरिएको छ। सोही आधारमा यो वन ऐन 2076 को दफा 77 ले दिएको अधिकार प्रयोग गरी जैविक विविधता, प्रजाति संरक्षण र वातावरण संरक्षणको प्रयोजनको लागि देहायका वन पदार्थलाई देहाय बमोजिम प्रतिबन्ध लगाइएको यो सूचना प्रकाशित गरिएको छ भन्ने कुरा गर्यो। यो चाहिँ हाम्रो कहिले आयो त भन्दा नेपाल राजपत्रको खण्ड 73 सङ्ख्या 38 र नेपाल राजपत्र भाग 5 मिति 80/87 मा आएको सूचना हो। कहिले चाहिँ प्रतिबन्ध लगायो भन्दाखेरि यो सूचना, यो मिति अब हामीले याद गर्नु पर्यो है नयाँ किसिमले। अब के भन्यो, 1 नम्बरमा देहायका जडीबुटीको के के गर्न, सङ्कलन गर्न पनि पाइएन, उपयोग गर्न पनि पाइएन, बिक्री वितरण गर्न पनि पाइएन, ओसार पसार र विदेश निकासी भन्छ यसलाई जङ्गलमा गएर हामीले सङ्कलन गर्न पनि पाइएन। अर्को यसलाई लिएर आएर उपयोग गर्न पनि पाइएन है, अनि यसलाई लिएर आएर बिक्री एउटाबाट अर्कोमा बिक्री गर्न पनि पाइएन, अनि चाहिँ यसलाई एक ठाउँबाट अर्को ठाउँमा ओसार पसार पनि गर्न र विदेश निकासी पनि गर्न, सबै गर्नलाई प्रतिबन्ध लगाएको के हो त पाँचौँले पनि हो। ओखर र ओखरको बोक्रा राष्ट्रिय वनको मात्रा भनेको छ। राष्ट्रिय वनभन्दा बाहिर भएका रुखहरूबाट निजी आबादीको कुनै ओखरको बोक्राहरू लैजान पाइयो, तर त्यो प्रमाणित हुनु पर्यो। त्यो चाहिँ होइन सम्बन्धित निकायले चाहिँ के गर्नु पर्यो भन्दाखेरि यो चाहिँ बाहिर के अरे यो आबादीबाटै आएको, राष्ट्रिय वनबाट आएको होइन भन्ने कुरा चाहिँ प्रमाणित हुनुपर्छ, अन्यथा पाइँदैन है। यो भयो भने अर्को 2 नम्बरमा के भनेको छ, वनस्पति विभागले कुटकी हो भनी यकिन गरी, यो कुटकी नै हो भनेर वनस्पति विभागले यकिन गर्यो सिफारिस गरेको आधारमा, र त्यसको आधारमा उसले सिफारिस गर्नु पर्यो, यो कुटकी नै हो भनेर सिफारिस गर्नु पर्यो है कसलाई, वन तथा भूसंरक्षण विभागलाई, र सो आधारमा जडीबुटीको उपलब्धता समेतलाई। अब त्यो जडीबुटी कतिको उपलब्धता छ, त्यो जडीबुटी सङ्कलन गर्दा त्यो जडीबुटीको प्राकृतिक सङ्ख्यामा भनौँ त्यसको चाहिँ त्यो प्राकृतिक मात्रामा कुनै कमी हुँदैन, यसलाई सङ्कलन गर्न दिँदा यसको प्राकृतिक वासस्थानको अवस्था बिग्रिँदैन भन्ने लागेमा ती सबै कुराहरूलाई विचार गरेर वन तथा भूसंरक्षण विभागले निकासी गर्न दिए स्वीकृति दिएको अवस्थामा बाहेक, अब वन तथा भूसंरक्षण विभागबाट स्वीकृति दिएर चाहिँ यसलाई के गर्न पाइयो, विदेश निकासी गर्न पाइयो, अन्य अवस्थामा यो प्रतिबन्ध लाग्यो। तर यो 1 र 2 मा के फरक होला, यो प्रतिबन्ध भन्दा विदेश निकासीमा है। अब 1 र 2 मा तर नेपालभित्र उसको लागि यो पाइयो है, यो चाहिँ यो नेपालभित्र व्यापार गर्न, यताउति गर्न, सङ्कलन गर्न पाइयो, तर विदेश निकासीमा चाहिँ पाइएन। यो 2 नम्बरले भनेको यो कुटकीलाई। तर यो 1 नम्बरको के हो, नेपालभित्र पनि ओसार पसार गर्न नि पाइएन, सङ्कलन गर्न नि पाइएन, केही गर्न पाइएन र बाहिर लैजान पनि पाइएन, सबै कुरामा प्रतिबन्ध। यो 1 नम्बर। 2 नम्बर भनेको नेपालभित्र चाहिँ पाइन्छ, तर नेपाल बाहिर चाहिँ यो विदेश निकासीमा चाहिँ प्रतिबन्ध लाग्यो पूर्ण रूपमा। यो तर लान पाइन्छ, कुनै रूपमा केही गरेर पनि लान नपाइने भनेको यो दुईटा। भने यसलाई चाहिँ वनस्पति विभागले यो कुटकी हो भनेर सिफारिस गरेको आधारमा र यसको उपलब्धता कतिको छ, यसलाई सङ्कलन गर्दा यसको वासस्थानमा कुनै असर गर्दैन, यसको जनसङ्ख्यामा कुनै, यसको सङ्ख्याहरूमा मात्रामा केही फरकपना आउँदैन भन्ने सरकारलाई लाग्छ भने उसले चाहिँ के गर्न सक्छ भन्दाखेरि वन तथा भूसंरक्षण विभागको सिफारिस लिएर मात्र सङ्कलन गरेर यसलाई चाहिँ विदेश निकासी गर्न पाइन्छ, अन्यथा पाइँदैन। अब 3 नम्बरमा आयो वनस्पति विभागको सिफारिस तथा वन तथा भूसंरक्षण विभागको स्वीकृति लिएर वनस्पति विभागले के गर्नु पर्यो भन्दाखेरि सिफारिस गर्नु पर्यो, वन तथा भूसंरक्षण विभागको स्वीकृति लिएर नेपालभित्र प्रशोधन गरी सारतत्व निकासी गर्न अनुमति पाएको अवस्थामा बाहेक देहायका जडीबुटी निकासी गर्न प्रतिबन्ध लगाएको छ। भनेको यो जडीबुटीहरूको चाहिँ सारतत्व निकालेर, जस्तो यो जटामसीको त्यो गानाहरू, त्यो जराहरू नै विदेश निकासी गर्न पाइएन, तर जटामसीको तेल निकालेर र त्यसको चाहिँ तेल निकालेपछि आएको त्यो बाई प्रोडक्ट मार्क के भन्छ त्यो चाहिँ के गर्न पाइयो त भन्दाखेरि विदेश निकासी गर्न पाइयो। यस्तो किसिमकोले गर्न नपाइने भनेको यो चाहिँ के छ, सारतत्व निकालेर मात्र विदेश निकासी गर्न पाउने चाहिँ हाम्रो 6वटा प्रजातिहरू भए।
के भयो त भन्दाखेरि एउटा चाहिँ जटामसी भयो, अर्को चाहिँ हाम्रो हेर्नुहोस् है, अर्को सर्पगन्धा, त्यसपछि लौट सल्ला, सुगन्ध कोकिला, सुगन्धवाल र तालिसपत्रको, र यो छवटा प्रजातिहरूको सार तत्त्व निकालेर मात्र विदेश निकासी गर्नु पाए। जस्तो सर्पगन्धाको पनि के अरे माथिको हाम्रो फर्स्टको यो जटामसीको पनि तेल निकालेर गर्न पाइयो। अब तपाईँहरूलाई यसबाट सोध्न सक्ने प्रश्नहरू भनेको पूर्ण रूपमा विदेश निकासीमा प्रतिबन्ध गरिएको जडीबुटीहरू तलका मध्ये कुन कुन हो भन्यो भने माथि 1 नम्बरको। अब वनस्पति विभागले यकिन गरी जटामसी हो के अरे यकिन गरिसके पश्चात वन तथा भूसंरक्षण विभागको अनुमति लिएर विदेश निकासी गर्न अनुमति पाएको जडीबुटी कुन हो भन्यो भने चाहिँ हाम्रो कुटकी हो। र सार तत्त्व निकालेर वन तथा भूसंरक्षण विभागको चाहिँ के भन्छ, सार तत्त्व वन तथा भूसंरक्षण विभागको स्वीकृति लिएर सार तत्त्व निकाली विदेश निकासी गर्न अनुमति पाएको जडीबुटी कुन कुन हो भन्यो भने यो छवटा जटामसी, सर्पगन्धा, लौटसल्ला, सुगन्ध कोकिला, सुगन्धवाल, तालिसपत्र भन्नु पर्यो है। जटामसीको जराहरूबाट तेल निकाल्न सकिन्छ, सर्पगन्धाको पनि जराहरूको विभिन्न किसिमको प्रोडक्टहरू तेलहरू निकाल्न सकियो, लौटसल्लाको पात होइन, सुगन्ध कोकिलाको गेडा बिउबाट होइन, सुगन्धवालको जराहरू, तालिसपत्रको पातहरूबाट, यसरी चाहिँ यो छवटा प्रजातिहरूको चाहिँ त्यो सार तत्त्व निकालेर के त्यसबाट के आउँछ त्यही कुरा निकालेर मात्र बाहिर निकासी गर्न पाइयो, अन्यथा पाइएन। भने 4 नम्बरमा के भन्यो होला हेर्नुहोस् है, वनस्पति विभाग वा जडीबुटी उत्पादन तथा प्रशोधन कम्पनी लिमिटेडको सिफारिसमा। अब सिफारिस कसले गर्ने रहेछ त्यो पनि हेर्नु पर्यो है। माथि के भनेको छ, माथिसम्ममा तपाईँहरूको कसैको सिफारिस मागेको छैन। यो 1 नम्बरमा हामीले सिफारिस कसैको सिफारिस पनि भएन, सङ्कलन, उपयोग, बिक्री वितरण, ओसार पसार र विदेश निकासी पूर्ण रूपमा प्रतिबन्ध भयो यो भने। 2 नम्बरमा के भन्यो, वनस्पति विभागले कुटकी हो भनेको अवस्थामा हैन यो चाहिँ भयो, यो चाहिँ वन तथा भूसंरक्षण विभागको स्वीकृति लिएर मात्र लानु पायो। 3 नम्बरको भनेको सार तत्त्व निकालेर वन तथा भूसंरक्षण विभागको सहमति लिएर मात्र विदेश निकासी। अब यो 4 नम्बरमा के भन्यो, वनस्पति विभाग वा जडीबुटी उत्पादन तथा प्रशोधन कम्पनी लिमिटेड भन्ने छ हाम्रो है, नेपाल सरकारकै हो जडीबुटी उत्पादन तथा प्रशोधन कम्पनी लिमिटेड वा वनस्पति विभाग। यो दुईटा विभागको हकमा बाहेक भनेको उनीहरूको आफ्नो उत्पादन हुन्छ कि उनीहरूले जस्तो सन्चो बनाउँछ त्यो उसले एउटा उदाहरणको रूपमा भने सन्चो त गर्न पाउने होइन, सन्चो विभिन्न उ गरेर भन्यो, त्यस्तै उसको आफ्नो उत्पादनमा बाहेक उसले चाहिँ के गर्नु पर्यो, बाहेक लिमिटेडको सिफारिसमा वन तथा भूसंरक्षण विभागको स्वीकृति लिएर नेपालभित्र उमालेर सार तत्त्व निकाली है उपयुक्त ढङ्गले सम्मिश्रण गरी निकासी गर्न अनुमति पाएको अवस्थामा बाहेक शिलाजितलाई विदेश निकासी गर्न प्रतिबन्ध लगाएको छ। अब यो शिलाजितलाई चाहिँ नेपालभित्रै उनीहरूले सार तत्त्व बोइलिङ गरेर सार तत्त्व निकाल्नु पर्यो, निकालेर त्यसलाई मिश्रण गरेर बनाउनु पर्यो, अनि मात्र विदेश लैजान पाइन्छ, नत्र त्यो शिलाजित चाहिँ त्यो ढुङ्गा जस्तो एउटा हुन्छ, त्यत्तिकै चाहिँ विदेश लैजान पाइँदैन। यो पनि अर्को भयो, के भयो त शिलाजित है 4 नम्बरको। 5 नम्बरको देहायका रुखहरू व्यापारिक प्रयोजनको लागि कटान, ओसार पसार र विदेश निकासी गर्न प्रतिबन्ध लगाएको छ। व्यापारिक प्रयोजन गर्न पाउने साल, सतीसाल र विजयसाल र ओखर चारवटा प्रजातिहरू मात्र। हेर्नुहोस् है अब कुन कुन, साल, सतीसाल, विजयसाल र ओखर, राष्ट्रिय वनको ओखर चाहिँ यो चारवटा प्रजातिहरूलाई चाहिँ के गर्न पाइएन भन्दाखेरि व्यापारिक प्रयोजनको लागि कटान पनि गर्न पाइएन, ओसार पसार पनि गर्न पाइएन र विदेश निकासी गर्ने पनि गर्न पाएन। अब हेर्नुहोस् है यहाँ यसले के भन्यो भन्दाखेरि सरी है, देखाएको रुखको हकमा उल्लेखित प्रतिबन्ध लागू हुने छैन भनेको यहाँ तल भनेको कमा के भन्यो, यहाँ चारवटा प्रजातिहरूलाई चाहिँ प्रतिबन्धै गर्यो, सङ्कलन, ओसार पसार, बिक्री वितरण सबैमा, तर देहायको अवस्थाको लागि यो प्रतिबन्ध लागू हुने छैन भने के केलाई भन्दा व्यवस्थापन योजनामा उल्लेख भए बमोजिमका ढलापडा रुख, स्वीकृत कार्ययोजना बमोजिम कटान हुने रुख र राष्ट्रिय प्राथमिकता प्राप्त आयोजना लगानी बोर्डबाट लगानी स्वीकृत भएको योजना र राष्ट्रिय गौरवका आयोजनामा कटान हुने रुख। अब जस्तो डिभिजन वन कार्यालयहरूले आफ्नो व्यवस्थापन योजना, रणनीति व्यवस्थापन योजना बनाएका हुन्छन्, त्यो योजनामा यतिवटा यस्तो रुखहरू, यस्ता यस्ता रुखहरू काट्ने, ढलापडा ढलेका रुखहरू सङ्कलन गर्ने भनेको हुन्छ। त्यो रुखहरू सङ्कलन गर्नको लागि माथिका रुखहरू भए पनि पायो। र अर्को चाहिँ के भन्यो भन्दाखेरि स्वीकृत कार्ययोजना बमोजिम कटान हुने रुख भनेको अब सामुदायिक वनका कार्ययोजनाहरूको कुराहरू यसले समेट्छ। हेर्नुहोस् है, है। कार्ययोजना बमोजिम माथिका जुन कार्ययोजनामा चाहिँ उल्लेख गरेको रुखहरू काट्नको लागि कुनै रोकेन है। अनि अर्को चाहिँ अब हाम्रो तिनवटा यो राष्ट्रिय प्राथमिकता प्राप्त आयोजना भनेको यो राज्यले के गरेको हुन्छ, विभिन्न आयोजनाहरूलाई राष्ट्रिय प्राथमिकता प्राप्त आयोजनाको रूपमा तोकेको हुन्छ, त्यो राष्ट्रिय प्राथमिकता प्राप्त आयोजनाहरू। अनि लगानी बोर्ड हुन्छ एउटा, लगानी बोर्डबाट लगानी भएको चाहिँ आयोजनाहरू। अनि अर्को स्वीकृत भएको आयोजना, लगानी बोर्डबाट स्वीकृत भएको आयोजना र राष्ट्रिय गौरवका आयोजनाहरूको रुखहरू कटान गर्ने। जस्तो हाम्रो वन ऐनको दफा 42 मा पनि यही कुरा भनेको छ कि राष्ट्रिय प्राथमिकता प्राप्त आयोजना, राष्ट्रिय गौरवको आयोजना र लगानीबाट स्वीकृत भएको आयोजनाहरूको हकमा वन क्षेत्र प्रयोग गर्नुको विकल्प नभएमा र त्यस्ता आयोजनाहरू सञ्चालन गर्दाखेरि वातावरणमा प्रतिकूल असर नपर्ने भएमा चाहिँ रुख त्यस्ता आयोजनाहरूलाई चाहिँ जग्गा प्रदान गर्न सकिन्छ भनेको जस्तै हो यो। यो चाहिँ तिनवटा आयोजनाहरूमा ले जस्तो चाहिँ अब कुनै राष्ट्रिय गौरवको आयोजना भनेको हाम्रो यो राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समिति कार्यक्रम छ, वन तथा भूसंरक्षण के अरे वन तथा वातावरण मन्त्रालय अन्तर्गतको, त्यो चाहिँ हाम्रो राष्ट्रिय गौरवको आयोजना हो। त्यस्तै विभिन्न आयोजनाहरू हुन्छन् कि राष्ट्रिय आयोजना, यो राष्ट्रिय प्राथमिकता प्राप्त आयोजना जस्तो हाइड्रो पावरहरू जनरली अहिले हाम्रो सबै राष्ट्रिय प्राथमिकता प्राप्त आयोजना हो। त्यो आयोजनाहरूको लागि चाहिँ यी रुखहरू पनि काट्न पाइयो भनेको है। अब खमा के भन्यो भने चाहिँ वन नियमावली 79 को नियम 102 बमोजिम सडक वा नहर विस्तारको क्रममा राइट अफ वे भित्र पर्ने रुख भनेको जस्तो नहरहरू बनाउँदा, हेर्नुहोस् है यो फेरि यस्तो भयो, नहरहरू जस्तो नहरहरू बनाइन्छ नि, नहरहरू बाटोहरू बनाउँदाखेरि चाहिँ के गर्नु पर्यो भन्दा त्यसको राइट अफ वेमा परेको, त्यसको चाहिँ दायाँ बायाँ परेका जुन हटाउन पर्ने रुखहरू हुन्छ त्यस्ता रुखहरू चाहिँ काट्नको लागि चाहिँ कुनै उ छैन भनेको है यो चाहिँ। ल जस्तो यहाँ के भन्यो त भन्दाखेरि जस्तो वन्य 102 बमोजिम सडक र नहर विस्तारको, सडक र नहर, सडक पहिला यस्तो थियो, यसलाई विस्तार गर्नु पर्यो। अब विस्तार गरेर विस्तार गर्नु पर्यो यसरी होइन। जस्तो यहाँबाट यदि विस्तार गर्नु पर्यो, यो विस्तार गर्ने क्रममा यहाँ भएका रुखहरू चाहिँ हटाउँदाखेरि चाहिँ यो त्यो रुखहरू भए पनि हटाउन पाइयो भनेको है। यसमा अब नझुक्किनुहोस् है। अब अर्को भनेको दर्ता भएको निजी वनमा लगाएका वा हुर्काएका साल। हेर्नुहोस् है, दर्ता भएको निजी वन भनेको छ। यहाँ के भनेको छ, दर्ता भएको भनेको छ। दर्ता भएको निजी वनमा लगाइएका वा हुर्काएका साल प्रजातिका रुखहरू। अब कसैले यो दर्ता गर्यो, दर्ता गरेर त्यो व्यक्तिले यहाँ चाहिँ सालका रुखहरू लगायो, हुर्कायो। अहिलेसम्म चाहिँ यो व्यवस्था थिएन, नयाँ व्यवस्था पनि हो यो है। योभन्दा अगाडि चाहिँ यस्ता किसिमका रुख, सालका रुखहरू पनि काट्नलाई नपाउने व्यवस्था थियो भने अब दर्ता भएको निजी वनमा लगाएका वा हुर्काएका साल प्रजातिका रुखहरू पनि कटान, उपभोग, ओसार पसार र बिक्री वितरण गर्न सो कार्यको सम्बन्धित प्रदेश सरकारले चाहिँ अनुगमन गर्नुपर्नेछ भन्यो। यसरी यो रुखहरू चाहिँ काट्न पाइयो। सालका रुखहरू दर्ता भएको निजी वनमा लगाएका सालका रुखहरू चाहिँ अब काट्नको लागि के भने खोलिदिएको छ भन्ने कुराहरू बुझ्नु पर्यो है। यो भयो। अब सङ्कटापन्न वन्यजन्तु तथा वनस्पतिको अन्तर्राष्ट्रिय व्यापार महासन्धिको अनुसूचीमा सूचीकृत प्रजातिको हकमा सङ्कटापन्न वन्यजन्तु तथा वनस्पतिको अन्तर्राष्ट्रिय व्यापार नियन्त्रण ऐन 73 व्यवस्था भए बमोजिम हुनेछ। जस्तो चाहिँ अब यो सङ्कटापन्न वन्यजन्तु तथा वनस्पतिको अन्तर्राष्ट्रिय व्यापार नियन्त्रण महासन्धिको चाहिँ तिनवटा अनुसूचीहरू छ नि, अनुसूची 1, अनुसूची 2, अनुसूची 3 हो। त्यो कुराहरू मैले तपाईँहरूलाई भनेको जस्तो लाग्छ पहिला। त्यो अनुसूचीमा भएका रुखहरू के अरे त्यो अनुसूचीमा भएका चाहिँ विभिन्न किसिमका विषयवस्तुहरूका बारेमा चाहिँ के हुनु पर्यो त भन्दाखेरि त्यो यो हाम्रो अन्तर्राष्ट्रिय व्यापार के अरे वन्य सङ्कटापन्न वन्यजन्तु तथा वनस्पतिको अन्तर्राष्ट्रिय व्यापार नियन्त्रण ऐन 2073 मा के के कुराहरू भनेको छ त्यो कुरा लागू हुनेछ भन्ने कुरा गर्यो है। अरूको हकमा माथिको कुराहरू भए र साथमा के भन्यो भने चाहिँ नेपाल राजपत्रमा प्रकाशित सूचना खारेज गरियो। कुन कुन सूचना खारेज गरियो भन्दा खण्ड 51 सङ्ख्या 36 मिति 58/9/16 को नेपाल राजपत्र भाग 3 मा प्रकाशित वन तथा भूसंरक्षण मन्त्रालयको सूचना पनि खारेज गरियो। 53 31 60 8 1 को नेपाल राजपत्र भाग 3 मा प्रकाशित सूचनाहरू पनि खारेज गरियो र सङ्ख्या 25 61 6 18 को सूचना पनि खारेज गरियो। भनेको योभन्दा अगाडिको जे जति सूचनाहरू थिए, यो जे जति कुराहरू थिए, यो सबै कुराहरू चाहिँ खारेज गरियो है। यहाँ तपाईँहरूले कुन क्लास कुन क्लास भनेर मलाई सोधेको सोधेको म अन्तिममा भन्छु, अहिले यहाँ भन्दिनँ है। ल अब अर्को खण्ड 57 सङ्ख्या 29 64 4 7 19 को नेपाल राजपत्र भाग 3 मा प्रकाशित सूचना पनि खारेज गरियो। र अर्को के भयो त भन्दाखेरि 68 67 9 26 गते नेपाल राजपत्र भाग 5 मा प्रकाशित सूचनाहरू पनि पहिलाका जे जति सूचनाहरू थिए यससँग सम्बन्धित यो वन्यजन्तु वनस्पतिहरूको चाहिँ के भन्छ यो के अरे उसँग सम्बन्धित प्रतिबन्धसँग सम्बन्धित सबै सूचनाहरू खारेज गरियो। अब हामीले भनेको 2000 यो कति साल 80 साल 8 को महिना 7 गतेको सूचना मात्र चिन्नुपर्छ, अरू सूचनालाई चिन्नु हुँदैन। यति कुरा बुझ्नु होला है। ल, त्यसपछि यसकै सूचना नम्बर 2 छ। यो सूचना नम्बर 2 मा फेरि के भनेको छ भन्दा यो अब वाइल्ड लाइफसँग सम्बन्धित अलिकति सूचना हो। र यो चाहिँ के भन्यो, नेपाल सरकार वन तथा वातावरण मन्त्रालयको राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण नियमावली 2030 को नियम 36 ले दिएको अधिकार प्रयोग गरी नेपाल राज्यभित्रका निजी खेत खला बारीमा आउने सानो जातको बँदेल, सानो जातको है, यो बँदेल भनेको जङ्गली बँदेल भन्नाले हाम्रो सानो बामबुट्के बँदेल होइन है, ससाला भेनियस भन्ने जुन त्यो हाम्रो संरक्षित उसमा उल्लेखित जनावर बँदेल होइन, यो चाहिँ हाम्रो अर्कै सानो जातको बँदेल हो। जुन बँदेल सानो जातको बँदेल बाहेकको अन्य बँदेल के सानो जातको बँदेल भनेको संरक्षित हो, त्यो बाहेकको जङ्गली बँदेललाई यो सानो जातको बँदेल भन्ने बाहेकको जुन हाम्रो ससाल सानो बामबुट्के बँदेल भन्छ नि, त्यो बँदेल बाहेकको अरू जङ्गली बँदेललाई चाहिँ के गर्न पाइयो भन्दा नेपाल राजपत्रमा सूचना प्रकाशित भएको मितिले 1 वर्षसम्म भनेपछि अब यो कहिले प्रकाशित भयो त 2080 साल, हेर्नुहोस् है, 80 साल 8 को महिना 7 गते चाहिँ यो भयो। अब यो कहिलेसम्म 2081 साल हैन, 81 साल 8 को महिना 6 गतेसम्मको लागि चाहिँ के गर्यो त भन्दाखेरि यो बँदेललाई कृषिका लागि हानिकारक वन्यजन्तु घोषणा गर्यो। हुन्छ, यो राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण नियमावलीको 2030 को नियम 36 मा यो कुराहरू उल्लेख गरेको छ। कुनै पनि जनावरलाई नेपाल सरकारलाई लागेमा नेपाल राजपत्रमा सूचना प्रकाशित गरी के भनेको छ भन्दाखेरि यो कृषि कार्यका लागि हानिकारक घोषणा गर्न सक्छ भने बमोजिम यसलाई चाहिँ हानिकारक घोषणा गरेको छ। वन्यजन्तु घोषणा गरी त्यस्ता जङ्गली बँदेलले निजी खेत खलाबारीमा आई क्षति पुर्याउने अवस्था भएमा त्यस्तो खेत खलाबारी धनीले दिएको शर्तको अधीनमा रही बिना अनुमति, हेर्नुहोस् है के बिना अनुमति धपाउन, लखेट्न, पक्रन वा मार्न सक्ने निर्णयले यो सूचना प्रकाशित गरेको छ। यसभन्दा अगाडि पनि यो कहिले भन्दाखेरि 76-77 तिर जस्तो लाग्छ, त्यो आर्थिक वर्षमा पनि लगभग 4-5 महिनाको लागि माघको 20 गते सूचना प्रकाशित भएको थियो। फागुन 20, चैत 20, वैशाख 20, असार 20 र साउन 5 महिना 10 दिन 15 दिनको लागि चाहिँ त्यो यही प्रावधान लागू भएको थियो। अब शर्तहरू के के शर्तमा भन्दाखेरि जङ्गली बँदेलले किसानको खेतबारीमा आई बालीनाली वा धनजनको हानि नोक्सानी पुर्याएमा किसान एक्लै वा सामूहिक रूपमा त्यस्तो बँदेललाई धपाउन, लखेट्न वा पक्राउन सक्ने भयो। उसले धपाउन पनि सक्यो, पक्रन पनि सक्यो, अथवा त्यसलाई चाहिँ पक्रन सक्यो, धपाउन सक्यो, लखेट्न सक्यो, मार्ने कुराहरू गर्न सकेन है। मार्ने कुरा भनेको छैन, पहिलाकोमा मार्ने कुराहरू पनि गरेको थियो। यस्तो यो चाहिँ वन तथा भू संरक्षण मन्त्रालय के अरे वन तथा वातावरण मन्त्रालयले 7 गते निकालेको सूचनाले चाहिँ यो कुराहरू गरेको छ। यो कुराहरू मैले तपाईँहरूलाई भने। अब यो चाहिँ कहाँबाट भयो के भयो भन्नु होला, कहाँको युनिटको भनेर सोध्नुहुन्छ साथीहरूले। यो कुनै युनिट सुनिट भन्दा पनि तपाईँहरूलाई यो भर्खरै निस्केको सूचना, यो चाहिँ अब यो वनरक्षक पढ्नेलाई पनि काम लाग्छ, यो चाहिँ गेम स्काउट पढ्नेलाई पनि काम लाग्छ, सिनियर गेम स्काउटलाई पनि काम लाग्छ, वन सहायक वन अधिकृत पढ्ने साथीहरूलाई पनि काम लाग्छ। यो सबैजनालाई काम लाग्ने कुराहरू हो। यो चाहिँ तपाईँहरूलाई आउन सक्छ, त्यसैले मैले यो कुराहरू चाहिँ उ गरेँ होइन, तपाईँहरूलाई यो कुराहरू भने। यो चाहिँ एकदमै तपाईँहरूलाई आउन सक्ने कुराहरू हो। यो फेरि यहाँ रहन्छ, अर्कोमा रहेछ फेरि यो है। अब यो के भन्छ भन्दाखेरि यसको चाहिँ शर्तहरू के के हो भन्ने कुरा चाहिँ यहाँ म देखाउँदैछु है एकैछिन है। अब शर्तहरू एउटा चाहिँ के भन्यो भन्दाखेरि एउटा शर्त चाहिँ त्यो कुराहरू बतायो। अब अर्को शर्तको बारेमा म यहाँ भन्दैछु। अरू शर्तहरू जस्तो चाहिँ सूचना एउटा के भन्यो, यो लखेट्न पक्रन सक्ने कुरा गर्यो। खमा के भन्यो, खण्ड क बमोजिम जङ्गली बँदेललाई जस्तो बमोजिम बँदेललाई पक्रिएमा, जस्तो खण्ड क बमोजिम जङ्गली बँदेललाई पक्रिएमा सो बँदेल सम्बन्धित राष्ट्रिय निकुञ्ज कार्यालय, वन्यजन्तु आरक्षण कार्यालय, शिकार आरक्षण कार्यालय, संरक्षण क्षेत्रको कार्यालय, डिभिजन वन कार्यालय वा त्यस्ता कार्यालयको मातहतको नजिकको कार्यालयमा बुझाउनु पर्ने र यस्तो सूचना सम्बन्धित स्थानीय तहको वडा कार्यालयमा समेत दिनुपर्ने। अब त्यो जङ्गललाई, यो जङ्गललाई चाहिँ के भयो, यो बँदेललाई चाहिँ मार्न पाइएन, त्यो कहाँ लगेर बुझाउनु पर्यो, समाइसकेपछि यो पक्रिसकेपछि धपाउन पाइयो, त्यसलाई धपाउन पाइयो, लखेट्न पाइयो र समाउन पनि पाइयो, तर समाएपछि कहाँ लगेर बुझाउनु पर्यो त सम्बन्धित कार्यालयहरूमा, राष्ट्रिय निकुञ्ज वन्यजन्तु आरक्षण कार्यालय, शिकार आरक्षण कार्यालय, संरक्षण कार्यालय वा डिभिजन वन कार्यालयमा लगेर बुझाउनु पर्यो र त्यस्तो सूचना चाहिँ वडा कार्यालयलाई पनि दिनु पर्यो। र क बमोजिम जङ्गली बँदेललाई धपाउने, लखेट्ने वा पक्रने क्रममा त्यस्तो बँदेलको मृत्यु भएमा त्यस्तो बँदेललाई सम्बन्धित वडामा एकजना प्रतिनिधिसहित कम्तीमा 5 जना स्थानीय व्यक्तिको रोहबरमा मुजुल्का खडा गरी गाड्न वा तौलको आधारमा पञ्चकृत्य मूल्य तोकी उक्त रकम राजस्वमा दाखिला गरी सम्बन्धित स्थानीय तहको सम्बन्धित वडाभित्र उद्योग व्यापारिक प्रयोजन बाहेक गर्न र सोको जानकारी सम्बन्धित राष्ट्रिय निकुञ्ज कार्यालय, वन्यजन्तु आरक्षण कार्यालय, शिकार आरक्षण कार्यालय, संरक्षण क्षेत्र कार्यालय, डिभिजन वन कार्यालय वा त्यस्तो कार्यालयको मातहतको नजिकको कार्यालय र स्थानीय तहको वडा कार्यालयमा दिनुपर्नेछ भन्ने कुरा चाहिँ गर्यो। भनेको अब आउने बात आइहाल्छ नि साथीहरू है। अनि अब यो भनेको यो जङ्गल, यो बँदेललाई के गर्यो त भन्दाखेरि यो बारीमा किन भयो फेरि, अब कुनै बँदेल चाहिँ उसमा आइरहेको थियो होइन, आयो, आइसकेपछि चाहिँ के भयो त भन्दाखेरि त्यो बँदेललाई चाहिँ कस्तो यो खाले, अब त्यो बँदेललाई चाहिँ लखेट्ने क्रममा त्यो बँदेलको मृत्यु भयो के, त्यो बँदेलको मृत्यु भयो भने त्यस्ता बँदेलहरूलाई चाहिँ के गर्न पाइयो भन्ने कुरा गरेको छ त भन्दाखेरि त्यसलाई चाहिँ पञ्चकृत्य मुजुल्का तयार गर्ने भन्छ कि 5 जना कम्तीमा बसेर त्यो कुराहरूको बारेमा त्यसलाई मुजुल्का बनाएर त्यो राजस्व दर त्यसको तौल गर्ने, पञ्चकृत्य 5 जना बसेर त्यसको तौल गर्ने, त्यसको मुजुल्का बनाउने, त्यो तौलको आधारमा त्यसको राजस्व चाहिँ नेपाल सरकारको खातामा राख्ने गरी त्यसलाई चाहिँ उनीहरूले प्रयोग गर्न पाए कि त्यो बँदेललाई खान पाए, मारेर मासु लगेर खान पाए। र त्यसको जानकारी चाहिँ सम्बन्धित राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण कार्यालय, आरक्षण कार्यालय, संरक्षण क्षेत्र कार्यालय, डिभिजन वन कार्यालयमा र सम्बन्धित वडा कार्यालयमा जानकारी दिनु पर्यो। अब तपाईँलाई यस्तै किसिमको कुरा गर्छ, कसरी के अवस्थामा चाहिँ तिनीहरूलाई मार्न के अरे कस्तो गर्नु। अब जस्तो चाहिँ कुनै जङ्गली बँदेल कृषिमा आएको अवस्थामा त्यसलाई लखट्ने क्रममा मृत्यु भएमा के गर्न सकिन्छ तलका मध्ये भनेर प्रश्न सोध्न सक्छ है। अनि कतिजनाको रोहबरमा गर्नुपर्छ भन्ने कुरा, 5 जना व्यक्तिको, सबभन्दा पहिला त 5 जना व्यक्तिको होइन, कम्तीमा एकजना वडा प्रतिनिधि र 5 जना व्यक्तिको रोहबरमा खाल्टो खनेर गाड्नु पर्यो, एउटा व्यवस्था के के काम गर्न सकिन्छ। अर्को चाहिँ त्यो नगर्ने हो भने पञ्चकृत्य के भनेको छ यसले भन्दाखेरि गाड्नु पर्यो र पञ्चकृत्य मूल्य तोकी तौलको आधारमा त्यो तौल कति हुन्छ त्यो जोखेर पञ्चकृत्य मूल्य 5 जना बसेर यसको मूल्य कति हुन्छ त्यो मूल्य तोकेर त्यो मूल्यलाई राजस्वमा जम्मा हुने गरी के गर्नु पर्यो त भन्दाखेरि उनीहरूले चाहिँ त्यसलाई चाहिँ प्रयोग गर्न पाए भन्ने कुराहरू छ है। अब अर्को गमा के भन्छ, ग बमोजिम बँदेल मारिएकोमा राष्ट्रिय निकुञ्ज कार्यालय, वन्यजन्तु कार्यालय, आरक्ष कार्यालय, शिकार कार्यालय, संरक्षण क्षेत्र कार्यालय, डिभिजन वन कार्यालय सोको विवरण प्रत्येक महिना नेपाल सरकारको वन तथा वातावरण मन्त्रालय, राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभाग तथा सम्बन्धित प्रदेश सरकारको सम्बन्धित मन्त्रालय र प्रदेश वन मन्त्रालयमा निर्देशालयमा जानकारी दिनुपर्छ। अब माथि ग अनुसार चाहिँ पुरेको, मारेको अथवा चाहिँ मान्छेले खाएको के त्यो उसमा लखेट्दाखेरि मरेको, यस्तो किसिमको जानकारी कहाँ कहाँ पठाउनुपर्छ त्यो यो कुराहरूको भनेर सोध्न सक्छ। वन तथा वातावरण मन्त्रालय, राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभाग, अनि त्यसपछि के भन्छ वन्यजन्तु संरक्षण विभाग तथा सम्बन्धित प्रदेश सरकारको वन मन्त्रालय र प्रदेश वन निर्देशनालयमा पठाउनुपर्छ। राष्ट्रिय निकुञ्ज, वन्यजन्तु आरक्षण, शिकार आरक्षण संरक्षण क्षेत्र वा राष्ट्रिय वन क्षेत्रमा जङ्गली बँदेललाई धपाउन, लखेट्न, पक्रन वा मार्न पाइने छैन। तर अब यो बँदेल चाहिँ कृषि कार्यमा आएकोलाई मात्र, जस्तो यसले भनेको के हो भन्दाखेरि यहाँनिर चाहिँ राष्ट्रिय निकुञ्ज छ होइन, अनि अब हाम्रो के भयो त भन्दाखेरि यहाँनिर चाहिँ के भयो यो चाहिँ कृषि भयो, कृषि भयो। यसरी कृषिमा आएकोलाई चाहिँ धपाउन पाइयो, यहाँ आएकोलाई, तर यहाँभित्र गएर धपाउन, लखेट मार्न पाइने भनेको होइन है। यसरी भयो। यो चाहिँ 7/8/7 गतेको सूचना हो।
यसरी चाहिँ बँदेललाई अहिले दोस्रो पटक हानिकारक घोषणा गरेको छ यो है, दोस्रो पटक गरेको हो यो। योभन्दा अगाडि पहिलो एक पटक गरे 76-77 जस्तो लाग्छ आर्थिक वर्षमा है। यस्तो किसिमका प्रश्नहरू यसबाट सोध्न सक्ने हो। तपाईँहरूलाई अब केही छ भने सोध्न सक्नुहुन्छ। आजलाई मैले यति नै गर्छु, किन भन्दा मलाई एकदमै यो रुगाले गाह्रो बनाएको पनि छ है। केही कुराहरू छ भने सोध्न सक्नुहुन्छ है। कोर्सको कुराहरू सोध्नु होला। कर्णालीको म अहिले पढाउँदिनँ है साथीहरू, कर्णालीको म पढाउन अहिले सक्दिनँ। यहाँ मैले राखिदिएको छु, कहाँ के भएछ फेरि, एकैछिन है, कहाँ ल तपाईँहरूलाई यहाँ च्याटमा हालिदिएको छु, त्यो गर्नु होला है। ल मैले यति कुराहरू गरेँ।